नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आज मार्केटमा हेर्नुहुन्छ भने केही सामान्य करेक्सन जस्तो भयो मार्केट। लगभग लास्ट समयमा हेर्नुहुन्छ भने 9 अङ्कको मार्केट गिरावट भयो र आज इन्ट्राडेमा अलिकति तल पनि आयो, लगभग 2765 सम्म पनि आयो र हाई हुँदाखेरि लगभग 2790 सम्म पनि मार्केट पुगेको देखिन्छ। र हिजो अस्ति केही बढेको कारणले हुनसक्छ आज मार्केटमा केही सामान्य प्रफिट बुक भएको छ, नाफा बुक भएको अवस्था देख्न सकिन्छ है। र आज विशेष गरेर हामीले हेर्नै पर्ने कुरा के छ त भन्दाखेरि जस्तो नेप्से 2777मा आएर क्लोजिङ हुँदा 9 अङ्कको मार्केट गिरावट छ र आज सुरुमा अलिकति बढिसके पछाडि केही मार्केटमा गिरावट भयो र त्यस पछाडि तल्लो रेन्जमा जुन 2760-70मा एउटा साइडवेज जस्तो खेल्यो र लास्टमा हेर्नुहुन्छ भने लगभग रिकभरी फेजमै मार्केट चाहिँ क्लोजिङ दिएको छ। र आज यस्तो मार्केटमा हेर्नुहुन्छ भने राम्रो बढ्ने टप गेनर स्टकमा हेर्नुहुन्छ भने केएचपिएल 9% बढेको छ, केबिएसएच हेर्नुहुन्छ भने 6% बढेको छ, टिबिसिएल हेर्नुहुन्छ भने 5.8, अनि एसएचएलबी यो पनि लगभग 5% अनि एनआरएम पनि 5% भन्दा माथिल्लो वृद्धि छ। र आज सबैभन्दा धेरै कारोबार हुने स्टकहरू एकेजेसिएल, रिडी, सास, एनजिपिएल र अपी चाहिँ एकदमै राम्रो कारोबार हुने टप टर्नओभरमा चाहिँ आउन सफल भएको छ। र तपाईहरुले यहाँबाट पनि के थाहा पाउनुहुन्छ त भन्दाखेरि टप टर्नओभर हुने स्टकहरू पनि सबै हाइड्रो पावर छ हैन, हाइड्रो पावर सेक्टर अन्तर्गतकै स्टकहरू छ। र यता टप गेनरमा पनि धेरै जसो स्टकहरू हाइड्रो पावरकै देखिन्छ। भनेपछि हाइड्रोले एउटा राम्रो खालको लिडिङ गरिराखेको अवस्था देख्न सकिन्छ। र आज ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 4.85 बिलियन, लगभग 4 अर्बभन्दा माथिको 4.75 अर्ब भनौँ न, लगभग 4.75 अर्बको चाहिँ टर्नओभर आएको छ। हिजोको भन्दा अलिकति घटेको छ, स्लाइडली घटेको छ, किनभने आज केही करेक्सन पनि आएको कारणले हुनसक्छ केही गिरावट भएको छ, भोल्युममा चाहिँ केही ड्राई अप देखिएको छ, तर मार्केट ओभरअलमा चाहिँ ठिकठाकै अवस्थामा देख्न सक्नुहुन्छ। र आज सेक्टर अनुसार तपाईहरुले हेर्नुहुन्छ भने सब सेक्टरमा हेर्नुहुन्छ भने आज हरियो हुनेमा नन लाइफ इन्सुरेन्स हरियो देखियो र गिरावट हुनेमा पनि त्यति ठुलो गिरावट छैन। एउटा लाइफ इन्सुरेन्समा चाहिँ 64 पोइन्टले गिरावट छ, म्यानुफ्याक्चरिङमा 54 पोइन्टले गिरावट छ, अरूमा चाहिँ त्यति ठुलो गिरावट चाहिँ देखिँदैन, सामान्य सामान्य गिरावट नै मार्केटमा देखिन्छ। अब हामी टेक्निकल रूपमा के छ अवस्था त्यसको बारेमा चाहिँ कुराहरू गर्छौँ है। अब हामी टेक्निकल कुराहरू गर्छौँ तपाईहरुसँग। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। लास्टमा म तपाईहरु सबैजना साथीहरुको कमेन्टको रिप्लाई गर्ने प्रयास गर्नेछु, तपाईहरु धैर्यताका साथ लिनुहोला। हिजो धेरैजना साथीहरुले कमेन्ट्स गर्नुभएको छ, किनभने मार्केट बढ्दा धेरैजना साथीहरुको चासो हुन्छ, त्यस कारणले गर्दा तपाईहरु सबैजना साथीहरुको कमेन्टको रिप्लाई म एनालाइसिस गर्ने प्रयास गर्छु। भिडियो केही लामो भए पनि तपाईहरु अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। र अहिले मार्केट 2777मा भइरहँदा आज हेर्नुहुन्छ भने लगभग 200 दिन र 20 दिनको मुभिङ एभरेजभन्दा माथि छ। हामी लगभग 50 दिनको एमएसको नजिक नजिक छौँ, जुन कतिमा छ त भन्दा 2799 अर्थात् 2800 को हाराहारीमा त्यो छ। भनेपछि हाम्रो रेजिस्टेन्स जोन तत्कालको भनेको 2800 नै हो। आज 2800 सम्म पुगेको थिएन, तलैबाट सामान्य केही गिरावट आए पनि अब भोलिको दिनमा 2800बाट पनि केही सामान्य गिरावट आएछ भने पनि तपाईहरुलाई आत्तिनु पर्दैन। मैले हिजो पनि तपाईहरुलाई भनेको थिएँ, जो जसले रेगुलर हाम्रो भिडियोहरू तपाईहरुले हेर्नुहुन्छ भने तपाईहरुलाई थाहा हुनुपर्छ। मैले हिजोको दिनमा पनि के भनेको थिएँ भन्दा यो रेन्जबाट केही सामान्य प्रफिट बुक चाहिँ आउन सक्छ है, गिरावट चाहिँ हुन सक्छ है भन्ने कुरा चाहिँ हिजोको भिडियोमा पनि मैले गरेको थिएँ। आज पनि सामान्य 8-9 पोइन्टको चाहिँ गिरावट छ, त्यस्तो धेरै ठुलो गिरावट छैन। यसलाई चाहिँ सामान्य प्रफिट बुकको हिसाबले तपाईहरुले लिन सक्नुहुन्छ। र मुभिङ एभरेजबाट हेर्दाखेरि मार्केट ठिकै नै छ, आत्तिनुपर्ने कुरा केही पनि देखिँदैन है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै अप्पर ब्यान्डसम्म केही टच गरेर त्यहाँभन्दा तल आएको छ। मैले हिजो पनि भनेको थिएँ अप्पर ब्यान्ड चाहिँ एउटा रेजिस्टेन्स जोन हो हैन। अब भोलिको दिनमा मार्केट यो अप्पर ब्यान्डभन्दा माथि नै सस्टेन भइदियो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। त्यसले चाहिँ एउटा लगभग अब अपट्रेन्डकै यात्रा सम्हाल्यो मार्केटले भन्ने अर्थमा चाहिँ हामी बुझ्न सक्छौँ।
त्यो अवस्था चाहिँ बुझ्न सक्छौँ, किनभने हामी मिडल ब्यान्डभन्दा माथि छौँ, अप्पर ब्यान्डको साइडतिर छौँ भनेपछि अब स्टिल मार्केट अहिले चाहिँ अब पोजिटिभ डिरेक्सनतिरै जाँदैछ भनेर बुझ्न सकियो। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको लेभलभन्दा माथि छौँ भनेपछि आत्तिनुपर्ने कुरा केही पनि छैन मार्केटमा। हामी धैर्यताका साथ घटेको बेलालाई चाहिँ किन्ने अपर्च्युनिटी लिने हो भने मार्केटमा चाहिँ ट्रेन्ड पोजिटिभ नै देखिन्छ है त। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु हैन। त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँले अहिले देख्नु भएको छ हाम्रो वाट्सएप नम्बर, यसमा चाहिँ तपाईँले हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपको लागि यहाँनिर चाहिँ तपाईँहरूले हामीलाई डाइरेक्टली यसमा कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। वाट्सएपमा तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरू पनि हामीसँग अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ भने। साथै मेरो पर्सनल फेसबुक पनि मैले तपाईँहरूलाई दिने गरेको छु, सङ्कल्प ढकाल, तपाईँले स्क्रिनमा देख्नु भएको छ। यसमा पनि तपाईँहरूले फलो गरेर म्यासेज गर्नुहोला। क्लासको बारेमा यो फेसबुक म्यासेजमा गएर तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है। ओके, अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लागौँ। हाम्रो यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई के गरेको छ मार्केटले भन्दा ब्रेकआउट दिएको हिजोको क्यान्डलले, आज ब्रेकआउटभन्दा माथि नै छ, हामी आत्तिनुपर्ने कुरा केही नै छैन। यो एरिया चाहिँ के हो त भन्दाखेरि यसको सपोर्ट एरिया हो र यो एरिया भनेको के हो त रेजिस्टेन्स जोन नै हो हैन। त्यस कारणले यो एरियाबाट यो 2800लाई ब्रेक गर्नलाई चाहिँ केही रेजिस्टेन्स लिएको हो, केही कसरत गरेको मात्रै हो, तर हामी डराउनै पर्ने कुरा चाहिँ केही पनि छैन हैन। त्यस कारणले गर्दा धैर्यताका साथ लिने हो। यो एरियामा केही रेजिस्टेन्स जोन थियो, त्यसमा यतिको सामान्य करेक्सन आउनु भनेको त्यसलाई स्वाभाविक रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। मार्केट अपट्रेन्डकै यात्रामा छ, मार्केटले आफ्नो ट्रेन्ड चाहिँ अपट्रेन्डतिर चाहिँ लिएको अवस्था चाहिँ देख्न सकिन्छ। अब त्यस पछाडि यसलाई तपाईँहरूले अलिकति सानो टाइम फ्रेम, माइनर टाइम फ्रेममा पनि एकचोटि हेरौँ है त। हेर्नुहोस् है त, माइनर टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने त मार्केट हायर हाईमै छ हैन, हायर हाईमै छ। अब भोलि 2800 भन्दा माथि बस्यो भने झन् त्यो चाहिँ अझ पोजिटिभ हुन्छ। ल आवरली टाइम फ्रेममा त के छ त भन्दा क्लियरली हायर हाईमै छौँ हामी हैन। अब यसलाई यो हाईलाई चाहिँ तोडेर गयो हैन, अनि यो लो भन्दा यो लो माथि छ, यो लो माथि नै छ भनेपछि त स्टिल हामी बुलिस ट्रेन्डमै छौँ। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने एकदमै पोजिटिभ नै छ। आवरली टाइम फ्रेममा हेर्दा त तपाईँले के गर्न सक्नुहुन्छ, यहाँबाट एउटा रेजिस्टेन्स खिचेर र यहाँबाट एउटा रेजिस्टेन्स तपाईँहरूले हेर्नुहुन्छ भने, रेजिस्टेन्स खिचेर हेर्नुहुन्छ भने पनि मार्केट के छ त भन्दा यो एरियामा चाहिँ मार्केट चलिराखेको छ। त्यस कारणले गर्दा तपाईँहरू यो रेन्जसम्म है 2760सम्मको करेक्सनलाई तपाईँहरूले स्वाभाविक करेक्सनकै रूपमा लिन सक्नुहुन्छ। मार्केटमा ट्रेन्ड ठिकै छ। आवरली टाइम फ्रेममा पनि हामी बियरिसतिर अथवा डाउन ट्रेन्डतिर छैनौँ भने पछाडि कति पनि आत्तिनुपर्ने कुरा केही पनि छैन है। र आज लास्ट आवरमा एकदमै राम्रो बाइङ पनि देखिएको छ, टर्नओभर पनि हेर्नुहुन्छ भने एकदमै राम्रो आएको छ हैन। लास्ट आवरको बाइङ चाहिँ नेप्सेमा राम्रो देखिएको छ विथ टर्नओभर है, टर्नओभर सहितको बाइङ चाहिँ राम्रो देखिएको छ लास्ट आवरमा। त्यस कारणले गर्दा नेप्से हाम्रो नेप्सेको आधार हेर्ने हो भने, नेप्सेलाई हेर्ने हो भने चाहिँ पोजिटिभ नै छ। अब भोलि अझ राम्रो हुनलाई के हुनु पर्यो त भन्दाखेरि भोलि 2800 भन्दा माथि हुनु पर्यो। यो रेन्जभन्दा माथि भइदियो भने क्लोजिङ बेसिसमा लगभग 2790 अथवा 2800 भन्दा माथि बस्यो भोलि क्लोजिङ बेसिसमा भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। त्यो भइदियो भने डेली बेसिसमा पनि यसले के गर्छ त भन्दाखेरि ब्रेकअप स्ट्रक्चर गराउँछ हैन। यहाँनिर चाहिँ के हुन्छ त यसको ब्रेकअप स्ट्रक्चर दिन्छ। त्यो भइदियो भने त्यो चाहिँ हाम्रो पोजिटिभ सिग्नल हो। त्यो भइदियो भने एकदमै राम्रो हुन्छ र भोल्युम सहित बढ्यो भने चाहिँ त्यो राम्रै हुन्छ। त्यस कारणले गर्दा यो बेला भनेको नआत्तिकन आफूसँग भएको स्टकहरू होल्ड गर्ने र केही किताहरू सकिन्छ भने घटेको बेलामा एभरेज आउटको लागि चाहिँ हेर्दा राम्रो हुन सक्छ है। अब हामी तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। म फेरि पनि डिस्क्लेमर के भन्न चाहन्छु भन्दा यहाँ हामी कुनै पनि स्टकको बाइङ र सेलिङको लागि रेकमेन्डेसन नभई एउटा एजुकेसन पर्पोजले यो भिडियोहरू हामी तयार गर्छौँ, त्यही अनुसार चाहिँ तपाईँहरूले लिनुहोला है। एकजना साथीले क्रेस्ट भन्नुभएको छ है, क्रेस्ट भन्नुभएको छ, क्रेस्टलाई एकचोटि हेरौँ है त। अब क्रेस्टमा पनि अहिले हेर्नुहुन्छ भने 1244को रेन्जमा छ। तत्कालको रेजिस्टेन्स भनेको 1280 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने लगभग 1400 सम्मको टार्गेट चाहिँ तपाईँले क्रेस्टमा राख्न सक्नुहुन्छ है। ल, विनोद अधिकारीजीले एनआइसिएल बिएसएल पनि भन्नुभएको छ, एनआइसिएसएल लघुवित्त है।
अब एनआइसी एसिया लघुवित्त पनि प्राइसको हिसाबले निकै तल छ हैन। अहिले कतिमा छ? 588 को जोनमा छ। अब बिस्तारै यहाँबाट बढेर गयो भने 615 सम्मको तपाईले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। तपाईले त्यो रेन्जसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त। ओके, ल ल अर्को साथीले एमएलबीबीएल भन्नुभएको छ। एमएलबीबीएल हेरौँ है त। अब एमएलबीबीएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा तल्लो रेन्जमा छ, 1196 को रेन्जमा छ। यसको स्टप लस पोइन्ट भनेको 1150 हो। 1150 सम्म चाहिँ तपाईहरु आत्तिनु भएन हैन, यो एरियासम्म चाहिँ तपाईहरु आत्तिनु भएन। तत्कालको टार्गेट भनेको के हो त? यसको फर्स्ट रेजिस्टेन्स जोन भनेको के हो त भन्दा लगभग 1240 र त्यस पछाडिको टार्गेट भनेको 1300लाई तपाईले हेर्न सक्नुहुन्छ है। ओके, ल अर्को साथीले सोध्नु भएको छ सुरेन्द्रजीले एमएनबीबीएल भन्नुभएको छ है। एमएनबीबीएल। अब एमएनबीबीएलमा त तपाईले हेर्नुहुन्छ भने 375मा छ मुक्तिनाथ विकास ब्याङ्क हैन। अहिले त्यस्तो ठुलो मुभ छैन, तर चाहिँ मिड टर्म लङ टर्मको लागि हो भने राम्रै हुन्छ। सर्ट टर्ममा पनि यसको लगभग 385 सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईहरुले राख्न सक्नुहुन्छ है। ल अरू साथीहरूको पनि म कमेन्ट पढ्दै जान्छु। एमएचसिएल भन्नुभएको छ, एमएचसिएल है त। अब एमएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 362 को रेन्जमा छ हैन। अब तत्कालको टार्गेट भनेको 375 र सेकेन्ड टार्गेट भनेको 400लाई तपाईले हेर्न सक्नुहुन्छ है। सागर 1740 को छ सर भन्नुभएको छ सागरको। अब सागरमा पनि अहिले हेर्नुहुन्छ भने 1720 छ, 1740 को तपाईको बाई छ भने अहिले वेटै गर्दा हुन्छ। फर्स्ट टार्गेट भनेको 1830लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईले लिन सक्नुहुन्छ र घटेर यदि तल आयो भने 1640लाई चाहिँ तपाईले एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ, यदि एभरेज गर्न चाहनुभयो भने है। एमएन भन्नुभएको छ, एमएनमा पनि ठिकै छ ट्रेन्ड, बिस्तारै अप ट्रेन्डमै छ हैन। अब अहिले हेर्नुहुन्छ भने 607मा छ। अब तत्कालको टार्गेट भनेको 630 को चाहिँ फर्स्ट टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ एमएन है। ओके, ल अर्को साथीले बिएचपिएल भन्नुभएको छ है, बिएचपिएल। अब बिएचपिएल को पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 528मा छ बिएचपिएल हैन, 528मा छ। अब यहाँबाट बढेर गयो भने सर्ट टर्म टार्गेट भनेको 560 र सेकेन्ड टार्गेट भनेको 600 तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एसआइपिडी भन्नुभएको छ है, सरी। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला। एसआइपिडीमा पनि अब तत्काललाई हेर्दाखेरि चाहिँ अब अलिअलि सेल साइडबाट हेर्दा राम्रो हुन सक्छ साथीहरू हैन। यो आइपिओबाट भर्खर लिस्टेड हो, अब बढेर गइहाल्यो भने चाहिँ 900 सम्मको टार्गेट तपाईले हेर्नु होला, 900लाई हैन, 900 को सेलिङ टार्गेट हेर्नुहोस्। नत्र चाहिँ अहिले तत्काललाई चाहिँ अब यो रेन्जतिर चाहिँ केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो होला है। ल एसएमएच भन्नुभएको छ है। अब एसएमएचमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 601मा छ। तत्कालको टार्गेट भनेको 610 हो एसएमएचको हैन, short term very quick target भनेको। त्यसलाई पनि ब्रेक गरेर गयो भने चाहिँ नेक्स्ट टार्गेट भनेको 630 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्को साथीले सिजेडबिआइएल भन्नुभएको छ, सिजेडबिआइएल। अब सिजेडबिआइएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 204 को रेन्जमा छ हैन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको तपाईले 215, फर्स्ट टार्गेट चाहिँ 215, सेकेन्ड टार्गेट भनेको 230लाई राख्न सक्नुहुन्छ है। अर्को केबिएल पनि भन्नुभएको छ। सबैजना साथीहरूको स्टक एनालाइसिस गर्ने प्रयास गरिराखेको छु। भिडियो केही लामो भए पनि तपाईहरू अन्तिमसम्म रहनुहोला। तपाईहरूको पनि केही कमेन्ट छ भने कमेन्ट गर्नुहोला।
अब 220मा छ, अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 235सम्मको टार्गेट चाहिँ कुमारी ब्याङ्कमा राख्न सक्नुहुन्छ। बुङ्गल भन्नुभएको छ है, बुङ्गल आइडिया हेरौँ है त। अब बुङ्गलमा पनि निकै सर्किट लेभलमा गइसके पछाडि अहिले माथिल्लो रेन्जमा छ। अहिले तत्काललाई प्रफिट छ भने केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो होला है बुङ्गलमा। एनएचपिसी भन्नुभएको छ साथीहरूले, एनएचपिसी हेरौँ है त। अब एनएचपिसीमा पनि अहिले के छ त भन्दा आज 293मा क्लोजिङ दिएको छ। फर्स्ट टार्गेट भनेको 310 र सेकेन्ड टार्गेट भनेको 320लाई हेर्न सक्नुहुन्छ है। एसएचपिसी थर्ड क्वार्टर रिपोर्ट हेर्नु, एसएचपिसी भन्नुभएको छ, एसएचपिसी हेरौँ है त। एसएचपिसी ठिकै छ, फन्डामेन्टल राम्रै स्टक हो। अहिले कतिमा छ? 525मा छ। सर्ट टर्मको लागि सेलिङ हेर्नुहुन्छ भने तपाईँले 540लाई चाहिँ फर्स्ट टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। एसकेएचएल पनि भन्नुभएको छ, एसकेएचएल। अरू साथीहरूको पनि कुनै कमेन्ट छ भने कमेन्ट सेक्सनमा गर्नुहोस् है। अब एसकेएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 992मा छ। अब यसको तत्कालको टार्गेट एरिया भनेको चाहिँ लगभग लगभग तपाईँले यो रेन्जसम्म पुग्ने हो भने 1060सम्मको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। डिएचएलको भन्नुभएको छ रामकृष्ण श्रेष्ठजीले, डिएचएलमा केही पुलब्याक दिएको थियो होइन, प्रफिट छ भने तपाईँले फर्स्ट सेलिङ टार्गेट यसको 670 हो है, 670मा यसले रेजिस्टेन्स लिएको छ। यदि यसलाई नै ब्रेक गरेर गयो भने त 735सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है डिएचएलमा। एचएफआइएन भन्नुभएको छ है, एचएफआइएन। अब एचएफआइएनमा पनि अहिले हेर्नुहुन्छ भने 1008मा छ होइन। अब बिस्तारै यहाँबाट बढेर गयो भने लगभग 1080सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बिएचडिसी भन्नुभएको छ है साथीहरूले, बिएचडिसी। अब बिएचडिसीमा पनि अहिले हेर्नुहुन्छ भने 474को रेन्जमा छ। अब तत्कालको रेजिस्टेन्स जोन भनेको 490 र सेकेन्ड टार्गेट भनेको 520सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। क्रेस्ट हेरौँ है त। अब क्रेस्टमा अहिले हेर्नुहुन्छ भने 1244को रेन्जमा छ क्रेस्ट होइन। अघि पनि मैले भने तत्कालको टार्गेट भनेको 1280 र त्यसलाई पनि ब्रेक गरेर माथितिर गयो भने चाहिँ अलि माथिको टार्गेट चाहिँ लगभग 1400सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। एनटिसी भन्नुभएको छ, एनटिसी पनि हेरौँ। अब एनटिसीमा पनि अहिले हेर्नुहुन्छ भने 900को रेन्जमा छ एनटिसी। अब सर्ट टर्मको लागि बिस्तारै बिस्तारै मुभ देखिँदैछ एनटिसीमा पनि। अब बढेर गयो भने फर्स्ट टार्गेट भनेको 920 र त्यसलाई पनि ब्रेक गर्यो भने 940को सेकेन्ड सेलिङ टार्गेट चाहिँ तपाईँले एनटिसीमा हेर्न सक्नुहुन्छ है। ल, अर्को साथीले एसबिआई पनि भन्नुभएको छ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है साथीहरू। अब एसबिआई हेर्नुहुन्छ भने 403मा छ हैन। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 420 है, फर्स्ट रेजिस्टेन्स जोन भनेको 420 है। टिटिएल भन्नुभएको छ, टिटिएल हेरौँ है त। टिटिएलमा पनि ट्रेन्ड राम्रै छ, राम्रै खालको पुल ब्याक दिइरहेछ हैन, हायर हाईमा छ। अब यहाँबाट बढेर गयो भने पहिलो टार्गेट भनेको 900 र सेकेन्ड टार्गेट भनेको 925सम्मको टार्गेट चाहिँ तपाईँले टिटिएलमा राख्न सक्नुहुन्छ है। अपी भन्नुभएको छ, अपी हेरौँ। अपीमा पनि बिस्तारै ट्रेन्ड चाहिँ अप ट्रेन्डमै देखिएको छ हैन, 358को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अपीको टार्गेट भनेको 370 चाहिँ यसको पहिलो रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है।
अप्पर बाई सेल टार्गेट भन्नुभएको छ अप्पर तामाकोसी। अब अप्परमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 207मा छ हैन। यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 220, सर्ट टर्म सेलिङ टार्गेट 220 र सेकेन्ड टार्गेट भनेको 240लाई हेर्न सक्नुहुन्छ अप्परमा। अर्को साथीले ओएमपिएल पनि भन्नुभएको छ है। ओएमपिएल पनि निकै तल्लो रेन्जबाट बिस्तारै अलिकति एकुमुलेट हुन खोजिरहेछ हैन। यहाँबाट बढ्दै गयो भने पहिलो टार्गेट भनेको 1225 र सेकेन्ड टार्गेट भनेको लगभग लगभग तपाईँले 1275सम्मको टार्गेट चाहिँ ओएमपिएलमा तपाईँहरूले सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। र अर्को साथीले लेख्नु भएको छ पिसिआइएल भन्नुभएको छ है। पिसिआइएल पाल्पा सिमेन्ट। पाल्पा सिमेन्टमा पनि अहिले त्यति राम्रो ट्रेन्ड चाहिँ छैन। अहिले तत्काललाई प्रफिट छ भने केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो होला है पिसिआइएलमा। र यहाँबाट पनि बढेर गयो भने अबको टार्गेट भनेको 900सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। विश्वजित खत्रीजीले एलएसएलमा बाई गर्दा कुन बोनस धेरै? Sir good evening sir, जिबिआइएमई र एलएसएल भन्नुभएको छ। अब बोनसको हिसाबले त जिबिआइएमईले बढी दिन सक्छ एलएसएलको भन्दा है भन्नुभएको छ। ओके, आरएसएमएल भन्नुभएको छ है। अब आरएसएमएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा लगभग लगभग 3780को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने चाहिँ तपाईँले लगभग 4100सम्मको टार्गेट चाहिँ आरएसएमएलमा तपाईँहरूले राख्न सक्नुहुन्छ साथीहरू। एनआरएन भन्नुभएको छ होइन। अब एनआरएनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा ठ्याक्कै 1400को रेन्जमा आएर क्लोजिङ दिएको छ। सर्ट टर्म सेलिङ टार्गेट 1450 र नेक्स्ट टार्गेट भनेको लगभग 1490लाई चाहिँ सेकेन्ड सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी ओभरअलमा मार्केट हेर्दाखेरि के देखियो त भन्दाखेरि मार्केट हिजो अस्ति केही बढेको कारणले सामान्य प्रफिट बुक देखिए पनि ओभरअल मार्केटको ट्रेन्ड राम्रै छ। यो बेलामा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा म्यासेज गर्नुहोला। यसमा गएर तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग बेल आइकन अन गर्नुहोला ताकि तपाईँहरूलाई भिडियो पोस्ट गर्ने बित्तिकै पहिलो नोटिफिकेसन आउनेछ। धन्यवाद।